बसन्तले त केशरीलाई त सिर्जनालाई भेट्न जसरी भए पनि जाए, ऊ पीडामा छ, यस्तो बेलामा हामीले उसलाई साथ दिनुपर्छ, उसलाई त मैले नै यो सबै गरेको भन्ने लागेको होला, लागे लागोस् तर पनि केही फरक पर्दैन, त जाँदाखेरि ऊ रिसाउली कराउली तर पनि दुई वचन सहिदियो, तैँले आफ्नो कर्तव्य पुरा गर भनेर केशरीलाई जसरी भए पनि सिर्जनालाई भेट्न जा भनेर अराउँछन्। अनि त्यसपछि केशरी बाहिर निस्केपछि सन्तोषले ल दाइ हामी जान्छौँ, भोलि हजुरबा हजुरआमा आउने भन्नुभएको छ भन्दै गर्दा बा आमालाई नलिएर आइज है यहाँ भन्दै गर्दा आजै आउन लाग्नु भएको थियो, कसरी रोक्नु मैले भन्दाखेरि दाइलाई जिल्लामा सारे भनेर लगाइदिए, बा आमालाई यहाँ लिएर नआइज, आफूले आफूलाई सम्हाल्न सक्नुहुन्न भनेर उनले चाहिँ सन्तोषलाई त्यति कुराहरू सिकाइवरी पठाउँछन्। अनि भोलिपल्ट बिहान चाहिँ सन्तोष दुध पुऱ्याएर गएका थिए। केशरी दिदी केशरी दिदी भन्दै चिच्याउन थाल्छन्। बा आमा बाहिर निस्किएका थिए। अनि किन के भयो भन्दै गर्दा छिटो गरेर निस्किनुहोस् न, झन् बिहानै सिर्जना भाउजूलाई भेट्न जाने भनेको त भन्दै गर्दा आमा त रिसाएर को भाउजू हँ, तैँले अझै पनि त्यसलाई भाउजू भन्दैछस्, जसको कारणले गर्दाखेरि मेरो छोरो जेलमा छ, त्यसलाई किन भेट्न जानु पर्यो भनेर रिसाउन थाल्छिन्। अनि आमा त्यसरी रिसाइसकेपछि सन्तोषले त्यही दाईको केही पनि गल्ती छैन र त उजुरी फिर्ता गरिदिनुहोस् भनेर भन्न जान लागेका हुन् नि भन्दै गर्दा जब मेरो छोरोको गल्ती नै छैन भने त्यसले उजुरी फिर्ता गरेर मात्र मेरो छोरो जेलबाट निस्किने हो र त्यही पनि म आजै गएर मेरो छोरालाई निकालेर लिएर आउँछु भनेर आमा जङ्गिएकी थिइन्। सन्तोषले कहाँ गएर निकालेर लिएर आउनुहुन्छ, दाईलाई त हिजो राति नै जिल्लामा सारिसके भनेर लगाइदिन्छन्। अनि बाले चाहिँ तैँले हामीलाई किन नभनेको त, झन् हामी छिटो गरेर बसन्तलाई भेट्न जाने भनेर खाना बनाउने तयारी गर्दै थिए आमाले भन्दै गर्दाखेरि अनि त्यसपछि मेरो छोरोलाई जहाँ लगेको भए पनि जान्छु म, निकालेर लिएर आउँछु भनेर उनी रिसाएकी थिइन्। अनि त्यसपछि केशरीले त्यस्तो होइन आमा, बसन्तको गल्ती नै छैन, ढिलो चाँडो बसन्त बाहिर निस्किन्छ, तर यतिखेर हामी रिसको आवेगले भन्दा पनि एकदमै सोच विचार गरेर अगाडि बढ्नुपर्छ। अहिले यतिखेर सिर्जनालाई भेट्न जान जरुरी छ, यदि सिर्जनाले उजुरी फिर्ता गरी भने बसन्त सजिलै बाहिर निस्किन्छ, पहिला यो कुरा गरौँ, यदि अब सिर्जनाले पनि हुँदैन भनी भने त्यसपछि मात्रै तपाईँहरूले जे भन्नुहुन्छ त्यही गरौँला, तर मलाई जहाँसम्म लाग्छ अरूको लैलैमा लागेर सिर्जनाले यो कदम उठाएकी हो, नत्र भने सिर्जना त्यसरी बसन्तमाथि विश्वास नगर्ने होइन भनेर केशरीले पनि सम्झाउन थाल्छिन्। अनि केशरीले नि आमालाई सम्झाइसकेपछि हुन देऊ जान देऊ न त यशोदा, अब यिनीहरू गएर सबै कुराहरू बुझेर आउँछन्, मिलाउने कोसिस गर्छन्, अब यसै पनि हामी समस्यामा छौँ, झन् हामी यसरी रिस आवेगमा आयो भने कुरा बिग्रिन सक्छ भनेर ल नि त ल जाओ छिटो गरेर भन्दै थिए। बसन्तको बारेमा पनि खबर बुझेर आऊ है भनेर आमाले पनि भन्छन्। त्यसपछि सन्तोष र केशरी उता सिर्जनाको घरतिर जान्छन्। अनि उता फेरि बसन्तका मामाले सिर्जनाको बाख्राहरूलाई घाँसहरू झुन्डाइदिँदै थिए। यत्तिकैमा त बुवाले सिर्जनालाई लिएर जान्छन्, देखेर हतार हतार गर्दै आउँछन्। उनीहरू त्यहाँ बेन्चमा यसो बस्न के भ्याएका थिए, कस्तो छ अहिले सिर्जना भनेर सोध्छन्। ठिकै छ अङ्कल भनेपछि ठिकै भए पनि तिमीले यो बेलामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है, मैले हाम्रो आमाहरूले भनेको सुनेको, बच्चा खेर जानु भनेको पनि सुत्केरी भए जस्तै हो अरे, यो बेलामा शरीर एकदमै कमजोर हुन्छ अरे, त्यही भएर एकदमै धेरै ध्यान राख्नुपर्छ भनेर सिर्जनालाई सम्झाएका थिए। अनि सिर्जनाको बुवाले चाहिँ तैँले पनि थाहा नपाएको कुरा चाहिँ केही पनि रहेनछ, चिन्ता नगर, म सिर्जनाको राम्ररी ख्याल गर्छु भनेपछि ल त नि दाइ हुन्छ, अब म जान्छु है त, तपाईँहरू आइहाल्नु भयो, त्यहाँदेखि केही गाह्रो साह्रो पऱ्यो भने मलाई बोलाइहाल्नुहोस् है भन्दै गर्दा तँ जस्तो छिमेकी हुनु त हाम्रो लागि एकदमै राम्रो कुरो हो, तँ छस् र त हामी जता गए पनि केही फरक पर्दैन नि भन्दै थिए। अनि त्यसपछि छिमेकी भनेकै यस्तै गाह्रो अप्ठ्यारो पर्दाखेरि त हो नि, सुखमा त जसले पनि हाई हाई गरिहाल्छ नि दाइ, दुःखमै हो छिमेकी काम लाग्ने भनेर यस्तै कुरा गर्दै थिए। अनि तैँले हामीसँग मन दुखाएको त छैनस् कतै, आफ्नो भान्जालाई जेल पठाए भनेर तैँले मनमा केही कुरा राखेको छस् कि जस्तो लाग्यो है बाबु भन्दै गर्दाखेरि मैले त्यस्तो मनमा केही कुरा पनि लागेको छैन। हुन त अब हामी सबैको सबैभन्दा ठुलो कमजोरी भनेकै आफ्ना मान्छे हुन्, तर जब आफ्नो मान्छे नै गलत छ भने गलत मान्छेलाई साथ दिएर हुँदैन। यदि गलत काममा साथ दिएछन् भने मैले मेरै बाबुआमाको त साथ दिँदिनँ, अरूको त के कुरा भन्दै थिएँ। ठ्याक्कै पुलिसहरू त्यहाँ आइपुग्छन्, ओहो कतिखेर आइपुग्नु भयो भन्दै कुरा गर्दै आउन थाल्छन्। अनि भर्खरै आएको, हामी त भित्र पस्न पनि पाएका छैनौँ भनेर अनि ल बस्नुहोस् न भन्दै गर्दा बस्नुभन्दा पनि अब कामको कुरा गरौँ है, उहाँ सिर्जना, तपाईँ चाहिँ सिर्जनाको बुवा भनेर अनि भन्न थाल्छन्। अनि अँ भनिसकेपछि अनि उहाँ चाहिँ भन्दै गर्दा ऊ मेरो छिमेकी, अझ स्पष्ट रूपले भन्नुपर्दा हिजो तपाईँले जसलाई जेल हाल्नुभयो नि उसैको मामा भनेर सिर्जनाको बुवाले चिनाइदिएपछि ए भनेपछि त्यो अपराधीलाई साथ दिने एकजना उहाँ पनि हुनुहुन्छ भन्दै थियो। नि मैले त्यस्तो केही पनि गलत काममा साथ दिएको छैन सर, भान्जाले मेरो मोबाइल लैजान्छु भन्नुभयो, मैले पनि सजिलै दिएँ, यो सबै होला भनेर मैले सोचेकै थिइनँ भन्छन्। अनि मोबाइलै दिएर पठाइसकेपछि सहयोग गरेको भएन भनेर पुलिसले भन्दै गर्दाखेरि होइन सर, ऊ उसकै मामा भए तापनि हामीसँग त्यसले यस्तो नराम्रो काम केही पनि गर्दैन, ऊ हाम्रै पक्षमा छ, उसलाई सहयोग गरेको छैन भनिसकेपछि अनि तपाईँको भान्जाको हिजो त्यतिखेर हाउभाउ कस्तो थियो भन्न थाल्छन्। मतलब आत्तिएको, डराएको जस्तो, रिसाएको त्यस्तो केही थियो कि थिएन भन्दा अह त्यस्तो केही पनि थिएन। अझ उल्टै मैले भान्जालाई किन सिर्जनालाई एकान्तमा भेट्न बोलाउनुहुन्छ, उसलाई बच्चा फाल्न दबाब दिनको लागि हो भन्दै गर्दाखेरि भान्जा बरु उल्टै मसँग रिसाउनु भयो, कस्तो नचाहिने कुरा गर्नुभएको, यदि सिर्जनाले त्यो बच्चा फाल्छु भनिछ भने पनि मैले बच्चा फाल्न दिन्न भनेर भान्जाले मसँग यति कुराहरू गर्नुभएको थियो, तर यस्तो होला भनेर मैले सोचिनँ भनेर जे होस् बसन्तका मामाले पनि अब त्यो जे जे सत्य थियो त्यही त्यही भनिदिन्छन्। अनि अब त्यति कुराहरू सुनिसकेपछि तपाईँको घर कहाँ हो भन्दै गर्दा यहीँ मासतिर हो भनेपछि ल अहिले जानुहोस्, केही पर्यो भने हामी तपाईँलाई बोलाउँला भनिसकेपछि बसन्तका मामा जान्छन्। अनि ल अब यता कुरा गरौँ है त भनेर अनि त्यता अब सिर्जनाको बुवा र सिर्जनासँग तिनीहरूले कुरा गर्न थाल्छन्। अनि त्यसपछि अब पुलिसले चाहिँ सिर्जनासँग कुरा गर्न थाल्छ, बसन्त तपाईँको श्रीमान होइन त, अब अझै पनि तपाईँले उसलाई एकदमै धेरै प्रेम गर्नुहुँदो रहेछ अनि बसन्तले पनि तपाईँलाई अझै पनि आदर र सम्मान गर्दो रहेछ, तर फेरि तपाईँलाई कसरी लाग्यो त यो सबै बसन्तले नै गरेको हो भनेर? बसन्तको मामाले भनेको कुरा सुन्नुभयो होला नि, सिर्जनाले बच्चा फाल्छु भने तापनि मैले फाल्न दिन्न भनेर बसन्तले त्यति भनेर हिँडेको रहेछ भन्दै गर्दा यो सबै त्यसको भन्ने कुरा हो, मुखले एउटा व्यवहारले अर्को गर्ने त्यसको बानी रहेछ, त्यो अपराधी रहेछ भनेर उनले चाहिँ अब जे होस् सबै दोष जति बसन्तमाथि नै देखाएका थिए। अनि त्यसपछि त अब तपाईँ अहिले नबोल्नुहोस्, तपाईँसँग पनि प्रश्न गरौँला, अहिले चाहिँ छोरीलाई बोल्न दिनुहोस् भनेर तपाईँले किन बसन्तमाथि नै शङ्का गर्नुभयो भन्दाखेरि मलाई थाहा छैन, तर सबैजनाले बसन्त नै हो भन्नुभयो, बसन्तले नै यस्तो गरेको होला भन्नुभयो। अनि मलाई पनि कता कता त्यस्तै लाग्यो, मेरो पेटमा बच्चा आउँदाखेरि समस्या उसैलाई नि त भएको हो नि भनेर सिर्जनाले भन्दै गर्दाखेरि किन समस्या त तपाईँको बुवालाई पनि त भएको होला नि, ज्वाइँले छोडिसकेको छोरीको पेटमा बच्चा आइसकेपछि छोरी सँगसँगै त्यो बच्चालाई नि लालन पालन गर्नुपर्छ भनेर तपाईँको बुवाले नै यो सबै गर्नु सक्नुभएको पनि त हुनसक्छ नि भन्दै गर्दाखेरि सिर्जनाको बुवाले कस्तो कुरा गर्नुभएको, म यसको बाउ हो, म यसको खुसी चाहन्छु, यसको बच्चालाई मैले त्यस्तो गर्न सक्छु होला, तपाईँको दिमागमा यस्तो निच कुरा कसरी आयो भनेर सिर्जनाको बुवाले भन्दै गर्दा जसरी तपाईँको दिमागमा बसन्त आयो। अब यसरी दोषै लगाउने हो भने त सिर्जनालाई पनि त दोष लगाउन मिल्छ नि, श्रीमानले छोडिसकेपछि बच्चा जन्माई हुर्काई गरेर त्यसको लालन पालन गर्नुभन्दा बच्चा गिराउनको लागि मैले यो सबै नाटक गर्छु भनेर सिर्जनाले पनि त गर्न सक्छ नि। अझ फेरि इन्द्रलाई पनि त शङ्का गर्न सकिन्छ नि, उसले त सिर्जनालाई पहिल्यैदेखि मन पराउँथ्यो अरे, सिर्जनासँग बिहे गर्छु पनि भनेको थियो अरे, अनि सिर्जनाको पेटमा बच्चा आउँदाखेरि उसलाई पनि त समस्या भएको थियो होला नि त भनेर यदि शङ्काकै दृष्टिकोणले हेर्ने हो भने जसलाई जताबाट पनि शङ्का गर्न सकिन्छ, तर हामीले शङ्का लागेका मान्छेहरूलाई जति बेला पनि जसरी पनि सोधपुछ गर्न पाउनुपर्छ भन्न थाल्छन्। म उसको नजिकको मान्छे हो, आफन्त हो भनेर कसैलाई पनि छुट छैन, शङ्का लागेपछि सबैलाई सोधपुछ गर्न पाउनुपर्छ र अपराधी जसरी भए पनि पत्ता लगाउने हाम्रो काम हो भनेर पुलिसहरूले भनिसकेपछि चिन्ता नगर्नुहोस्, हामी अपराधी जसरी भए पनि पत्ता लगाउँछौँ, चाहे त्यो बसन्त होस् या फेरि अरू कोही नै होस्। आवश्यक पर्यो भने तपाईँहरूलाई पनि हामीले पुलिस चौकी बोलाउन सक्छौँ, ल अहिले हामी गयौँ भनेर पुलिसहरू त्यहाँबाट जान्छन्। अनि त्यसपछि बुवाले चाहिँ सिर्जनालाई भित्र लिएर गएका थिए। अनि सिर्जना खाटमा बसिसकेपछि बुवा पनि त्यहीँ थिए के अरे, उनले पुलु पुलु सिर्जनाले बुवालाई हेर्छिन्। अनि त्यसपछि बुवाले चाहिँ के हेरेकी छोरी, कतै तैँले ममाथि शङ्का त गरेकी होइनस् भन्न थाल्छन्। अनि सिर्जनाले चाहिँ होइन बुवा, तर यहाँ त शङ्काकै दृष्टिकोणले हेर्ने हो भने जता पनि तिर तिर्साउन मिल्ने रहेछ, अझ मैमाथि पनि शङ्का गर्न मिल्ने रहेछ, तर हामीले हतारमा बसन्तलाई दोष लगायौँ, बसन्तलाई मात्रै हामीले दोषी देख्यौँ भनेर कतै हाम्रो गल्ती त भएन भन्दै थिइन्। अनि त्यसपछि बुवाले ए होइन त्यस्तो त होइन, तर के गर्नु, समय र परिस्थिति नै त्यस्तै भयो, देखाउनेले पनि त्यसैलाई देखायो भन्दै गर्दा कसले भनेर सिर्जनाले सोधेकी थिइन्। बुवाले त इन्द्रे भन्छन्। अनि यता पुलिसहरू जाँदै थिए, ठ्याक्कै बाटोमा इन्द्रसँग भेट हुन्छ। अनि ओहो तपाईँहरू हाम्रो गाउँमा कता गएर आउनुभएको भन्दाखेरि हामी तपाईँलाई नै खोज्दै आएका हौँ भनेपछि त इन्द्र त हडबडाउन थाल्छन्, किन डराउनु भएको, नडराउनुहोस्, हामीले तपाईँलाई पक्रिन आएका होइनौँ भन्छन् र अनि तपाईँले त अपराधी समाउनमा हामीलाई सहयोग गर्नुभएको थियो, त्यही भएर धन्यवाद दिन आएको भनेपछि छैन छैन म किन डराउने, मैले केही गल्ती गरेको भए पो डराउने त नबिराउनु नडराउनु भनेर अनि उनले चाहिँ त्यसरी अब हडबडाउँदै भए पनि कुरा मिलाउन थाल्छ। अनि त्यति भइसकेपछि त इन्द्रले त हतरपत्त बसन्तले आफ्नो गल्ती स्वीकार गर्यो कि गरेन, त्यो मान्छे हत्तपत्त गल्ती स्वीकार गर्ने खाले छैन है, एकदमै जब्बर छ, त्यसले त आफूले गरेकै होइन भनेर अरूलाई दोष लगाउनु पनि सक्छ, उस्तै परे मैलाई पनि दोष लगाउन सक्छ त्यसलाई चाहिँ जसरी भए पनि सजाय दिनुपर्छ, अनि बल्ल सिर्जनाको मनले शान्ति पाउँछ भनेर इन्द्रले भनेको थियो। अनि त्यसपछि त के अरे त्यो सही साहब त मुसुको मुस्कुराउँदै के हो सिर्जनाको त एकदमै धेरै चिन्ता गर्नुहुन्छ त तपाईँले, सिर्जनासँग चाहिँ राम्रै लगाव छ जस्तो छ नि भन्दै गर्दा सर पनि जिस्काउनुहुन्छ भनेर इन्द्रे मस्किएको थियो। अनि कस्तो जिस्काउने नि के, हामी चाहिँ मान्छे होइन र हाम्रो चाहिँ मन हुन्न, वर्दी लगाउँदैमा हाम्रो चाहिँ त्यस्तो फिलिङ चाहिँ हुन्न भन्ने हुन्छ कि क्या हो, हाम्रो पनि त हुन्छ नि माया प्रेमहरू, साँच्चै नढाँटिकन भन्नुहोस् त सिर्जनासँग तपाईँको चक्कर छ कि क्या हो भनेर उनले अलि साथी जस्तो अलि एकदमै के चिने जस्तो गरेर अलि राम्रो तरिकाले बोलेका त त्यस्तो चक्कर त होइन, तर मैले सिर्जनालाई पहिलेदेखि नै मन पराउँथेँ भन्छ। इन्द्रले त्यति भनेपछि त त्यो सही साहबले त कस्तो तरिकाले के हेर्नुहोस् न त्यो कुरा फुत्काउनलाई त होला नि भनेपछि त फटा बसन्तसँग सिर्जनाको बिहे हुँदा त तपाईँलाई त एकदमै रिस उठेको थियो होला है भनेर सोधेका थिए। रिसको त के कुरा गर्नु नि, त्यो बसन्तलाई त मारिदिउँ झैँ हुन्थ्यो नि, तर के गर्नु आफूलाई मान्छे मार्न हुन्न भन्ने कुरा थाहा थियो, मान्छे मार्न त उसैलाई नै आउँदो रहेछ नि भनेर भन्न थाल्छ। अनि त्यसपछि अझै पनि सिर्जनाको मनमा बसन्ते नै छ भन्दै गर्दा अब त छैन होला, उसले आफ्नै बच्चा मारेको भनेर अहिले त सिर्जनाले बसन्तलाई घृणा गरेकी छ। बरु तपाईँका लागि सिर्जनाको मनमा जे होस् अलिकति भए पनि राम्रो कुराहरू रहेछ है, तपाईँको खुब तारिफ गर्दै थियो होइन त हलदार साहब भन्दै गर्दाखेरि हलदारले पनि हो हो भनेर त्यही त नि मैले मान्छे चिन्न सकिनँ, गल्ती गरेँ, बरु इन्द्रले मेरो ज्यान बचाए, इन्द्र नै राम्रो मान्छे रहेछ, मैले बसन्तलाई राम्रो सोचेर गल्ती गरेछु भनेर सिर्जना खुब पछुताए कि तपाईँको कति तारिफ गरेकी थिए भनेर नभएको कुरा भनिदिन्छन्। त्यसपछि त इन्द्र त मक्क पर्छ, इन्द्र त मस्केर हो र त्यस्तो भनिन् सिर्जनाले मलाई भनेर मस्किएको थियो। अनि हो नि त, अब त झन् सिर्जनाको पेटमा भएको बच्चा पनि खेर गइगयो, अब त तपाईँ ढुक्क भएर सिर्जनासँग आफ्नो जिन्दगी अघि बढाए हुन्छ भन्दाखेरि त ए त्यसो भए त एकदमै राम्रो भयो। उता अब सिर्जनाको बच्चा पेटमा हुँदाखेरि मलाई पनि अलिअलि अप्ठ्यारो लागेको थियो के अरे, अब बच्चा पनि खेर गयो, उता बसन्ते जेलमा सर्ने भयो, यता सिर्जनाको मनमा म प्रति माया पलायो भनेर इन्द्र त खुब खुसी हुन्छ। अनि त्यसपछि ल है अब बिहेमा चाहिँ हामीलाई पनि बोलाउनु पर्छ नि भनेर त्यो सही साहबले चाहिँ खुब इन्द्रसँग साथी भयो जस्तो गर्छन्। अनि इन्द्रले चाहिँ भइहाल्छ नि सर, तपाईँहरू नभए त मेरो बिहे नै हुँदैन नि, ल ल अहिले म पनि सिर्जनालाई भेट्न जान लागेको भनेर इन्द्र चाहिँ मस्किँदै त्यता जान्छन्। अनि त्यसपछि त ती दुईटा कुरा गर्न थाल्छन्। तपाईँलाई के लाग्यो त हलदार साहब भन्दाखेरि मलाई त लगभग अपराधी हाम्रो हातमा आइसक्यो भन्ने जस्तो लाग्यो है भन्न थाल्छन्। अनि उता सिर्जनाको घरमा गएर यसो दायाँ बायाँ हेर्छ र उता सरासर सिर्जना भन्दै सिर्जनाको कोठामा गएर बस्छ। अनि कति छिटो आइहालेको, मलाई बोलाएको भए म लिन आउँथेँ नि भन्दै त्यहाँ बसेको थियो। सिर्जनाले तँलाई चाहिँ किन बोलाउनु पर्छ, कति नै घरकै मान्छे झैँ गरेर साकिलले भएर मेरो आडामा नआइजाइ भनेर एकदमै रिसाएकी थिइन्। कस्तो छुचो मुख हो के तिम्रो, मैले झन् तिम्रो ज्यान बचाएँ, धन्यवाद दिनु त कता हो कता, झन् त्यसरी रिसाउने, मेरो चाहना त तिम्रो कोखको बच्चा पनि बाँचोस् भन्ने, तर के गर्नु त्यस्तो हुन सकेन, अब जे भयो राम्रै भयो भन्दै गर्दा के भनिस् अरे फेरि भन् त भनेर सिर्जना त बेसरी रिसाउँछिन्। अनि अब त्यति भनिसकेपछि त अनि कस्तो रिसाएको कि तिमी, उता पुलिसहरूले त अघि खुब मेरो तारिफ गर्यौ तिमीले भन्दै थिए, अनि फेरि तिमी त यहाँ आगो भएर बसेको भन्दै गर्दा अनि उसले चाहिँ मोबाइल निकालेर अस्ति तिम्रो मोबाइल तिमीलाई आतुरी आतुरीले हस्पिटल लिएर जाँदाखेरि खोलामा खसेको थियो, बनाएर चलाउँछौ कि भनेर त्यही मोबाइल दिन आएको भन्दै गोजीबाट रुमाल र मोबाइल निकाल्छ र अनि मोबाइल सिर्जनालाई दिएको थियो। सिर्जनाले त्यो मोबाइल समाउँछिन्। अनि त्यसपछि त त्यो रुमाल याद गर्न थाल्छिन्। उनलाई आक्रमण गर्ने मान्छेले मुखमा रुमाल बाँधेको थियो नि त, अनि ठ्याक्कै सम्झिन्छन् र अनि त्यो इन्द्रले हातमा लिएको रुमाल देखेर यो रुमाल कसको भन्दै गर्दा यो रुमाल त मेरै हो भन्न थाल्छन्। मैले यो रुमाल कतै देखेको छु, अस्ति मलाई प्रहार गर्ने मान्छेसँग पनि यस्तै रुमाल थियो भन्दै गर्दाखेरि हुनसक्छ, अब यस्ता रुमाल कति हुन्छन् कति हुन्छन्, बसन्तेको पनि त यस्तै रुमाल हुनसक्छ नि भनेर इन्द्र हडबडाउँदै भनेको थियो। अनि मैले कतिखेर भने लगाएको थियो भनेर भन्दै गर्दाखेरि अब रुमाल भएपछि लगाएरै त प्रहार गर्यो होला नि भन्न खोजेको नि भन्दै थियो। ठ्याक्कै सिर्जनाको बुवा आएर ए इन्द्र पो आएको रहेछ, कतिखेर आएको रहेछ भन्दै गर्दा म अघि नै आएको काका, आएर पनि म त जाने बेला भइसक्यो भनेर ऊ आत्तिन थाल्छ। अनि अझ चिया खाएर जालास भन्दै गर्दा खानै खाएर आएको काका, म त अहिले जान्छु र सिर्जनाको ख्याल गर्नु है भनेर इन्द्र उठेर गयो। सिर्जनाको बुवा त्यहीँ बसेर म आउने बित्तिकै यो त गइहाल्यो, तिमीहरू झगडा गरेका थियौ कि क्या हो भन्दै गर्दा सिर्जनाले मलाई पुलिस चौकी लैदिनु भन्छन्। किन भनेर बुवाले सोधेका थिए। पुलिसलाई सूचना दिन मलाई यो इन्द्रेमाथि शङ्का छ भनेर सिर्जनाले त त्यस्तो भन्छन्। अब शङ्का नहोस् पनि कसरी त, उनलाई अरू कुराहरू याद नभए पनि धन्न त्यो रुमाल अनि त्यो रुमाल बाँधेका कुरा त याद रहेछ नि त। त्यही क्लुले गर्दाखेरि पनि अब इन्द्रे छिटोभन्दा छिटो पक्रिन्छ के। अब उता पुलिसहरूलाई पनि त इन्द्रेमाथि शङ्का भइसकेको छ त, त्यसरी कुरा घुमाइ फिराइ गर्दाखेरि त इन्द्रले अब के काने खुसी भयो जस्तो साथी भयो जस्तो गरेर लगभग आधा आधी कुरा त त्यही ओकल्दिसकेको छ त। इन्द्र ठ्याक्क निस्किएर जाने, सन्तोष र केशरी पनि आउने भयो। अनि केशरीले चाहिँ यसो इसारा गरेर सन्तोषलाई बोला भनेकी थिइन्। अनि त्यसपछि सिर्जना भाउजू सिर्जना भाउजू भन्छन्। अनि त्यसपछि उहाँ के अरे नरिसाउनुहोस् है भाउजू भन्ने बानी परेर हो भन्दै गर्दा केशरीले भाउजूलाई भाउजू त भन्ने हो नि भन्छन्।
अनि त्यसपछि सिर्जना भाउजू भनेर सन्तोषले बोलाइरहँदा अनि दुवैजना बाहिर निस्किन्छन्। अनि त्यसपछि बुवा नमस्कार भनेपछि दुइटैले नमस्कार गरेका थिए, बुवाले पनि नमस्कार फर्काउँछन्। अनि त्यसपछि त ए तिमीहरू पो आएका रहेछौ भनेपछि कस्तो छ तिमीलाई भनेर सिर्जनालाई सोध्न थाल्छन्। सिर्जना चाहिँ केशरीलाई अब त्यसरी सिन्दुर पोतेमा सजिएको देख्दाखेरि कस्तो नराम्रो तरिकाले हेरिरहेकी थिइन्। अनि त्यसपछि त अनि ल यतै बसेर कुरा गरौँ न भनेर बुवाले भन्दै गर्दा सिर्जनाले चाहिँ भित्रै आऊ न भनेर बोलाउँछिन् केशरीलाई। सन्तोषले पनि तपाईँहरू कति दिनमा भेट हुनु भएको, जानुस् कुरा गर्नुहोस्, म यहीँ बुवासँग गफ गरेर बस्छु भन्दै फलफुल दिएका थिए। ल यतै राख न बाबु, अहिले लैजाउँला भन्दै सम्धि सम्झिनालाई के कस्तो छ भनेर यता सोध्न थाल्छन्। उता सिर्जना र केशरी चाहिँ भित्र जान्छन्। अनि दुइटै अक्कबक्क परिरहेका थिए। सिर्जनाले तिमी मलाई यसरी अचानक भेट्न आउँछौ भनेर मैले त सोचेको पनि थिइनँ भन्दै तिमीहरूले त मलाई पराई बनायौ भनेकी थिइन्। तर केशरी भने एकदमै भारी स्वरमा पराई न तिमीले हामीलाई बनाएकी थियौ न हामीले तिमीलाई बनाएका छौँ, यो सबै समय र परिस्थितिको खेल हो। कहिले तिमी मसँग नराम्रो भयौ, कहिले म तिमीसँग नराम्रो भएँ, तर हामीले एकअर्काको कुभलो कहिले पनि चिताएका थिएनौँ। अहिले पनि सबै परिणाम हाम्रै अगाडि छ, तिमी पनि दुखी छौ र खुसी हामी पनि छैनौँ भन्न थाल्छिन्। अझ सिर्जनाले त तिमी मसँग रिसाएकी हौ भनेर सोध्दै गर्दाखेरि रिसाएकी छैन तर दुखी छु, तिमी भित्र के बितिरहेको छ भन्ने कुरा मैले महसुस गर्न सक्छु। त्यही दुःख र हताश नै तिमीले पनि बसन्तमाथि त्यतिकै आरोप लगाएको जस्तो लागेको छ। तिमीलाई लाग्छ बसन्तले यस्तो घृणित काम गर्न सक्छ भनेर भन्दै केशरीले सोध्दै गर्दाखेरि लाग्दैन, तर मैले त्यति बेला केही पनि सोच्न सकिनँ। सबैजनाले बसन्तकै गल्ती देखाइसकेपछि मलाई पनि हो जस्तै लाग्यो। अनि पुलिसलाई बयान दिने बेलामा पनि बसन्त नै हो भनेर मैले बयान दिएकी थिएँ, मेरै कारणले गर्दाखेरि बसन्त जेलमा हुनुहुन्छ भन्ने खाले कुरा गर्न थाल्छिन्। बसन्तलाई भेट्न गयौ भनेर सिर्जनाले केशरीले सोध्दै गर्दाखेरि अँ भन्छिन्। अनि मलाई खुब घृणा गरेको होला है भनेर सोधेकी थिइन्। अनि त्यसपछि त छैन, तर तिम्रो पीडामा ऊ पनि दुखेको छ, तिम्रै बारेमा सोच्दै थियो, सिर्जनाले बेसरी मन दुखाएकी होला भन्दै थियो। अस्ति तिमीसँग भेट्न नि नपाइकन, तिमी आमा बन्न लागेको खुसी साट्न पनि नपाइकन यस्तो घटना घटेछ, त्यही कारणले गर्दा एकदमै पछुतो मानिरहेको छ, बसन्त एकदमै छटपटाएको छ भनेर केशरी आँखाभरि आँसु बनाउँदै गर्दाखेरि सिर्जनाले अनि बसन्तको छटपटीले तिमीलाई बिजाएको छैन भनेर सोध्दै गर्दाखेरि तिमीले हामीप्रति जे सोचेकी छौ नि त्यो हामी हिजो पनि थिएनौ र आज पनि छैनौ। मैले तिमीलाई पूर्ण रूपमा बसन्तसँगै आफ्नो जिन्दगीलाई अघि बढाऊ भनेर मैले मेरो माया मारेकी थिएँ। बसन्त तिमीसँगै नयाँ जिन्दगीको सुरुवात गर्न भनेर यहाँ आएको थियो, तर तिमीहरू बिचमा के भयो मलाई थाहा छैन। बसन्त यहाँबाट गइसकेपछि एकदमै दुखी थियो र मैले उसँग केही कुरा पनि सोधिनँ, उसले पनि मलाई भन्न चाहेन। उसको दुःख देख्न नसकेर नै मैले बाध्यताले बसन्तलाई अँगालेकी हुँ। हुन त मैले बसन्तलाई हिजो पनि माया गरेकी थिएँ, आज पनि गरेको छु र भोलि पनि गरिरहन्छु भनेर केशरीले यस्ता खाले कुरा गर्न थाल्छिन्। केशरीले पनि यस्ता खाले कुरा गरिसकेपछि सिर्जनाले पनि मैले पनि त तिमीहरू दुईजनाले आफ्नो जिन्दगीलाई अघि बढाऊ है भनेर नै आफ्नै खुसीले डिभोर्स गरेकी थिएँ। अनि त्यसरी आफ्नो खुसीले डिभोर्स पनि गर्ने, घरिघरि ऊ मेरो पति हो भनेर हक जमाउन जान त भएन नि, तिमीले बसन्तलाई मबाट टाढै राख्न खोजेर एकदमै राम्रो गर्यौ, तर के गर्नु यो पापी मन बेला बेलामा बहकिन्छ र एकदमै दुख्छ भनेर सिर्जना रुन्छिन्। अनि त्यसपछि तर मैले कहिले पनि बसन्तको कुभलो चाहेकी छैन, म पनि बसन्त दुखी भएको हेर्न सक्दिनँ, उसको खुसी नै चाहन्छु भनेकी थिइन्। अनि त्यसपछि तर हेर त हामी दुवैजनाले बसन्तको खुसी चाहन्छौँ, तर जुन मान्छेको खुसीले हाम्रो खुसी बाहिर निस्किन्छ नि त्यही मान्छे नै आज दुखी छ, त्यही मान्छे नै यसरी जेलमा छ भनेर अब केशरीले चाहिँ कुरा घुमाइ फिराइ अब बसन्तकै कुरामा लिएर आउँछिन्। अनि यति कुरा गरिसकेपछि म यहाँ तिमीलाई भेट्न कसले पठाएर आएको हो थाहा छ सिर्जना भन्दै त्यही मान्छेले जो आज बिना गल्तीको पनि जेलमा सडिरहेको छ, अनि फेरि म तिम्रो सौता हो भन्ने थाहा पाउँदा पाउँदै पनि तिम्रै कारणले गर्दाखेरि ऊ जेलमा गएको छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि उसैले नै मलाई यहाँ भेट्न बोलाएको हो। ऊ तिम्रो दुःखमा एकदमै दुखी भएको छ, सिर्जनाले हामीलाई दुश्मन ठान्ली, यो सबै मैले गरेको हो सोच्ली, तर पनि हामीले उसलाई यो बेलामा आफ्नो ठान्नुपर्छ, ऊ एकदमै पीडामा छ, उसको पीडामा साथ दिनुपर्छ भनेर उसैले नै मलाई भेट्न बोलाएको। तिमीलाई लाग्छ बसन्तले यस्तो काम गर्न सक्छ भनेर? सिर्जना बिन्ती छ बसन्तलाई धेरै नरहु, ऊ पनि पहिल्यैदेखि नै रोइरहेको छ भनेर केशरीले चाहिँ सबै कुराहरू भनिसकेपछि हेर्नुहोस् त बसन्तका लागि केशरीका आँखाबाट पनि उत्तिकै आँसु झरिरहेको छ र सिर्जनाका आँखाबाट पनि उत्तिकै आँसु झरिरहेको छ। उनीहरू मान्छे अलग भए तापनि उनीहरूले माया गर्ने मान्छे त एउटै हो नि त, दुइटैले बसन्तलाई धेरै नै माया गर्छन् र बसन्तकै खुसी चाहन्छन्, तर समय र परिस्थितिका कारणले गर्दाखेरि अहिले यो अवस्था आएको हो। तिमीले मलाई चाहे स्वार्थी भन या फेरि मतलबी भन, बसन्तको खुसीका लागि म जे पनि गर्न सक्छु सिर्जना भन्दै केशरीले भनेर उनको अगाडि दुई हात जोडेर बिन्ती छ सिर्जना, जसरी भए पनि उजुरी फिर्ता गरेर बसन्तलाई घर पठाइदेऊ, बसन्त निर्दोष छ, यसरी निर्दोष मान्छेलाई आरोप नलगाऊ भनेर त केशरी त्यति भनिवरी रुँदै त्यहाँबाट जान्छिन्। अनि केशरी बाहिर निस्किएकी थिइन्, सन्तोष त्यहीँ थिए। अनि त्यसपछि ए दिदी कति छिटो निस्किनु भएको, पक्नु है बुवा चिया पकाउनु जानुभएको छ, चिया खाएर जाउँला यत्तिकै भनेका थिए। केशरी रोएको देखेर के भयो किन रुनु भएको भन्दै थिए। सन्तोषले केशरी केही नबोलिकन अघि अघि लाग्छन्, सन्तोष पनि पछि पछि जान्छन्। अनि त्यसपछि उनीहरू यसो अलि पर पुगेका थिए, सिर्जना पनि बाहिर निस्किएर आउँछिन् र त्यतैतिर लाग्छिन्। यता फेरि इन्द्रे रक्सी र चुरोट खाएर बसिरहेको रहेछ। यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, किन त्यसले मलाई खालि नराम्रो मात्रै सोचेकी छ, बरु जे पर्थ्यो पर्थ्यो त्यसको बच्चा सँगसँगै त्यसलाई नि मारिदिएको भए एक दुई दिन दुखी हुन्थेँ, त्यसपछि मैले त्यसलाई बिर्सिन्थेँ र आफ्नो जिन्दगीलाई अगाडि बढाउन सक्थेँ होला, तर त्यो जिउँदो हुँदा हुँदै किन मैले बिर्सिन सकिनँ भनेर इन्द्र चाहिँ खुब तनावमा थियो। त्यही बेलामा फोन आएको थियो, पैसा माग्न फोन गरेका होलान्, मैले मर्न परे पनि फोन उठाउन्न भन्दै फोन काटेर फेरि रक्सी खान थाल्छ। अब यो इन्द्रे यसरी बौलाउनै थालेको छ। अब फेरि बौलाउँदा बौलाउँदै कतै फेरि अर्को षड्यन्त्र पनि बुन्ने त होइन। उता सिर्जना चाहिँ जेलमा गइछन्। जाँदै गर्दाखेरि बसन्तलाई त्यस्तो हालतमा देखेर उनी एकदमै निराश भएकी थिइन्, दुखी भएकी थिइन्, मन भारी गरेर केही बेरपछि बसन्त भनेर बोलाएकी थिइन्। आँखाबाट आँसु खस्छ। बसन्त पनि सिर्जनालाई अगाडि देखेर आत्तिँदै उठेर जान्छन्। अनि त्यसपछि यस्तो अवस्थामा किन यहाँ आएको, तिमीलाई कस्तो छ भनेर सोधेका थिए। अनि त्यसपछि सिर्जनाले मलाई त ठिकै छ, बरु तपाईँलाई यहाँ देखेर मन एकदमै भारी भएको छ, तपाईँलाई यसरी बसेको देख्दा देख्दै मैले कसरी सोधौँ कस्तो छ तपाईँलाई भनेर भन्दै थिइन्। उनी रुँदै थिइन्। अनि बसन्तले सोध न म जवाफ दिन्छु भन्छन्। अनि कस्तो छ तपाईँलाई भनेर रोएकी थिइन्। बसन्तले ठिक छैन, मन एकदमै भारी भएको छ, म आत्तिएको छु, छटपटाएको छु भन्न थाल्छन्। अनि अझ दुनियाँले मलाई भाग्यमानी देख्छन्, एउटा माया गर्ने मान्छे तेरो जिन्दगीबाट गएर के भएर अर्को माया गर्ने मान्छे आएको छ भनेर सबैले भन्ने गर्छन्, तर बाहिर देख्नेलाई जतिको सजिलो छैन मेरो जिन्दगी, मेरो मनभित्रको पीडा कसले बुझ्छ र, जति बाहिर देख्न सजिलो छ नि त्यति सजिलो छैन मेरो जिन्दगी, यो सकस भोगेर बाँच्नुको पीडा मलाई मात्रै थाहा छ। अझ मैले त आफ्नै सन्तानको हत्याको आरोप सहनु परेको छ। मेरो पहिलो सन्तान तिम्रो गर्भमा हुर्किँदै थियो, जसले मलाई बाबा अनि तिमीलाई आमा बनाएको थियो, तर मैले मेरो सन्तानको हत्या गरेको होइन सिर्जना, म दोषी छैन सिर्जना, मैले यस्तो निच काम गर्नै सक्दिनँ भनेर बसन्त रुँदै गर्दा सिर्जना पनि रुँदै बसन्तको हात समातेर आफ्नो पेटमा लिएर आउँछिन्। दुनियाँको कुरामा म पनि बकिएँ अनि एकदमै डराएँ, त्यही भएर मैले आफ्नो प्रिय मान्छेलाई नै शङ्का गरेँ, मलाई माफ गरिदिनु है बसन्त भन्दै तपाईँको नासो मैसँग छ भनेपछि त बसन्त अलि डराएको जस्तो गर्छन् र मतलब तिमी माथि त्यो सबै घटेका घटनाहरू भनेर सोध्दै गर्दा सबै सत्य हो, मलाई त्यसरी मार्ने प्रयास पनि भएको थियो अनि त्यस्तो घटनाहरू घटिसकेपछि फेरि पनि त्यस्तै हुनसक्छ, यदि यो काम तपाईँले नगरेर अरू कसैले गरेको हो भने तापनि त्यो मान्छेले मेरो बच्चा सुरक्षित छ भन्ने थाहा पाउने बित्तिकै फेरि आक्रमण गर्न सक्छ भनेर डाक्टरले नै यो कुरा अहिले तपाईँहरूले कतै पनि बाहिर नभन्नुहोस् है भनेका कारणले गर्दाखेरि बुवाले र मैले यो कुरा लुकाएका थियौँ। यो कुरा तपाईँ म र बुवा बाहेक अरू कसैलाई पनि थाहा छैन, जबसम्म यो कुरा लुकाएर लुक्न मिल्छ तबसम्म यो कुरा लुकाउँछु भन्दै गर्दा बसन्त अलिकति भए पनि खुसी हुन्छन् र फेरि त्यो पेटमा छाम्दै कस्तो अचम्म है, बाउको र उसको बच्चाको पहिलोचोटि भेट हुँदैछ तर पनि कस्तो अवस्थामा भनेर बसन्त दुखी भएका थिए। चिन्ता नगर्नुहोस्, म अहिले नै उजुरी फिर्ता गरेर तपाईँलाई यहाँबाट निकाल्छु भनेकी थिइन्। तर बसन्तले भने अह यस्तो गल्ती कहिले पनि नगर, जबसम्म तिमीलाई र हाम्रो बच्चालाई मार्न खोज्ने मान्छे यो जेलभित्र आउँदैन नि तबसम्म म यहीँ बस्छु, अहिले तिमीले यो कुरा बाहिर निकाल्यौ भने चाहिँ फेरि समस्या हुन सक्छ भनेर बसन्तले सिर्जनालाई सम्झाउन थाल्छन्। अनि सिर्जनाले चाहिँ म पापिनी हुँ, मेरो कारणले गर्दाखेरि तपाईँ यसरी जेलमा पर्नु पर्यो, मलाई माफ गरिदिनु होला, मैले तपाईँमाथि शङ्का गरेँ भनेर रुन थाल्छिन्। अनि त्यसरी रुँदै बसन्तको खुट्टा समातेर उनले माफी माग्न लागेकी थिइन्। अनि बसन्तले चाहिँ टाउको हल्लाउँदै त्यहीँ तल बसेर सिर्जनासँग टाउको जोडेर हात समाउँदै बसन्त पनि रुन थाल्छन्। सिर्जना र बसन्त टाढिएकै भए तापनि उनीहरूको मनमा अलिकति न अलिकति आत्मीयता त छ कि अब यही आत्मीयता र बच्चाको कारणले गर्दाखेरि उनीहरू एक होलान् त। हेर्नुहोस् त, अहिले बसन्तलाई सिर्जनाले सबै वास्तविकताहरू भनिदिएकी छन् अनि बसन्तले पनि उनको कुरामा साथ दिएका छन्। जे भयो भयो, तर तिमीले उजुरी फिर्ता लिने काम नगर है, फेरि त्यो अपराधीले तिमी र हाम्रो बच्चामाथि हमला गर्न सक्छ, जबसम्म त्यो अपराधी जेलभित्र आउँदैन तबसम्म म बाहिर निस्किन्न भनेका छन्। के अब आउने भागमा त्यो इन्द्र जेलभित्र भएर बसन्त बाहिर निस्किएलान् त? इन्द्रले त लगभग आफ्ना पाराहरू सबै देखाइसकेको छ र सिर्जनालाई पनि त्यही इन्द्रप्रति शङ्का भएको छ रुमाल देखेर, अनि पुलिसहरूले पनि अलिअलि कुरा त इन्द्रबाट फुत्काइसकेका छन्। भनेपछि अब त्यो इन्द्रे बाहिर त्यसरी खुलेआम हिँड्ने दिन धेरै छैन जस्तो लाग्यो है। जसरी भए पनि इन्द्रे जेलभित्र हुनु पर्यो र जसरी भए पनि बसन्त बाहिर निस्किनु पर्यो। र बसन्त बाहिर निस्किसकेपछि चाहिँ उनको जिन्दगीमा कस्तो मोड आउला त? उनले केशरीसँगै आफ्नो जिन्दगीलाई अघि बढाउलान् कि सिर्जनासँग? अब बच्चा सिर्जनाको पेटमा छ भन्ने कुरा त उनले थाहा पाइसके। अब चाहिँ के होला त? झन् आगामी भाग त एकदमै इन्ट्रेस्टिङ होला जस्तो छ है। अब आउने भाग केशरी हेर्न चाहिँ नछुटाउनु होला। साथै तपाईहरूलाई केशरी सिरियल कतिको मनपर्छ कमेन्ट गरी भिडियोमा लाइकका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला।